प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। यो महिना अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। सम्यक भगवान बुद्धले हिमाली बौद्ध परम्पराको पात्र अनुसार ऋद्धि प्रातिहार्य भनेपछि सम्यक भगवान बुद्धले शक्तिहरू प्रदर्शन गरेको, ऋद्धि प्रातिहार्य प्रदर्शन गरेको पवित्र महिनाको रूपमा लिइन्छ। र यो पूर्णिमा, गत पूर्णिमाको दिनमा ऋद्धि प्रातिहार्यको एकदमै ठुलो दिन, यो पवित्र दिनहरू सम्पन्न हुँदै गइरहेको छ। र केही समय बिचमा हाम्रो धर्मदेशना ग्याप भएर गयो, यसको लागि म क्षमा प्रार्थी छु विभिन्न कारणले गर्दाखेरि। र आजबाट पुनः म धर्मदेशनामा फर्केको छु। विशेष गरेर महायान बौद्ध परम्परा अनुसार समथ विपश्यनाको ध्यान साधक साधिकाले कसरी अपनाइन्छ भन्ने मूल विषय बनाएर धर्मदेशना हुने गरेको छ। र त्यसको सँगसँगै आम जनमानसले सम्यक भगवान बुद्ध धर्म सङ्घको शरणमा गएर बोधिचित्त उत्पाद गरेर महाकरुणाबाट प्रेरित भएर यी पारमीहरू पुरा कसरी गरिन्छ र अन्तत्वगत बुद्धत्व बोधि भूमिमा कसरी पुगिन्छ भन्ने कुराहरू नै भए। र यसको लागि सबभन्दा पहिला भगवानले आज्ञा भएको 8वटा सम्यक मार्ग मध्ये पहिलो चाहिँ सम्यक दृष्टि भनिन्छ। सम्यक दृष्टि बिना हामीले कुनै पनि धर्म साधना गरेको खण्डमा त्यो सबै अमृतमा विष मिसाए सरह हुन्छ। त्यसकारण सबभन्दा पहिला दृष्टिलाई चोख्याउन जरुरी छ। र यो सम्यक दृष्टि हुनको लागि मिथ्या दृष्टिलाई परित्याग गर्नुपर्नेछ। र यो मिथ्या दृष्टि पनि एक किसिमले भन्ने हो भने मोटामोटी हिसाबले दुई किसिमले बुझ्न सकिन्छ। एउटा चाहिँ कर्म हेतु फल प्रतिको मिथ्या दृष्टि, अर्को चाहिँ तत्त्व सही सच्चाइ प्रतिको मिथ्या दृष्टि। कर्म हेतु फललाई लिएर गलत धारणाको दृष्टि एउटा भयो भने अर्को चाहिँ पारमार्थिक सही सत्य प्रतिको गलत धारणा गरेर दुई किसिमका मिथ्या दृष्टि, त्यसका हाँगाबिङ्गा थुप्रै भएर जान्छन्। त्यसमध्ये पनि अब हामी साधक साधिकाहरू हाम्रो यो आयु एकदमै छोटो आयु हो, मानसिक चोला अति नै कमजोर चोला हो। त्यसकारण यो छोटो आयु र कमजोर मानसिक चोला अलिकति सार साउँदो छँदाखेरि नै हामीले सही काम सही कर्म गरिसकेको हुनुपर्छ। सही काम सही कर्म तब मात्रै गरेको हुन्छ जब तपाईँ चाहिँ कमसे कम पनि नर्क प्रेत पशुलोकमा जानु नपर्ने कर्म गरेको हुनुपर्छ। यति चाहिँ भएको हुनुपर्छ। नर्क प्रेत पशुलोक पनि कहाँ छ त भनेर त्यति दूर जानु पर्दैन, हाम्रै मनमा छ। त्यहाँ पुर्याउने तत्त्वहरू हाम्रै मनमा छ। राग तु द्वेष तु मोह बसेन, हेर्नु है, राग लोभ जस्ता कुराहरूले ती लोकमा पुर्याउँछन्। द्वेष विशेष गरेर रिसले गरेर त्यहाँ पुर्याउँछ। अनि मोह, कर्म हेतु फलप्रतिको मोह अर्थात् गलत धारणाले पनि ती अपाय गति पनि भनिन्छ, दुर्गति पनि भनिन्छ, त्यहाँ पुर्याइदिन्छ। त्यसकारण कमसेकम हामीमा कर्म हेतु फलप्रतिको सम्यक दृष्टि हुनै पर्नेछ। यदि कर्म हेतु फलप्रतिको सम्यक दृष्टि हामीमा भएन भने यहाँबाट प्राण त्याग्न साथै तत्कालै त्यहाँ जानु बाहेक अरू कुनै पनि उपाय छैन, उम्किने उपाय छैन। त्यसकारण कर्म हेतु फल अर्थात् शरीरले गरिने क्रियाकलाप, वचनले बोलेर गरिने क्रियाकलाप र मनले सोचेर गरिने क्रियाकलापहरूलाई कर्म भनिन्छ। र यी तिनवटा क्रियाकलापमा चेतनाको ठुलो भूमिका हुन्छ। त्यो चेतना नै कर्म भयो। त्यसकारण पाप कर्म भन्ने छ एउटा अति नै गर्न सजिलोसँग हामी गर्न पुग्छौँ। पाप कर्म गर्न खासै केही त्यति जोडसँग तालिम लिइरहनु पर्दैन। अनादिकालदेखि त्यसप्रति लत परेकोले पाप कर्म सजिलै गर्न सकिन्छ। रिसाउने काम सजिलै हुन्छ, लोभ जाग्ने काम सजिलै हुन्छ। यी सबै पाप कर्महरू हुन्। तसर्थ अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ यो पाप कर्महरूबाट आफू आफूलाई कसरी बचाउने, कसरी बच्ने नै ठुलो कुरो हो। निर्वाण प्राप्ति, बुद्धत्व प्राप्ति त हाम्रो लागि अलिकति टाढा, निकै दूरको कुराहरू भयो। कमसेकम हामीले चाहे तपाईँ बौद्ध मार्गी होस् चाहे अन्य होस्, जो सुकै प्राणीहरू पनि कर्महेतु फलमा विश्वास गरेर अगाडि नबढेको अवस्थामा अपाय गतिमा त 100%, 100का 100% पुग्नेछन्। त्यसकारण सबभन्दा पहिला कर्म हेतु फलप्रति तपाईँको सही विश्वास, सही श्रद्धा जगाउनु पर्नेछ। त त्यसको लागि कतिपय कुराहरू यसै जुनीलाई हेरेर पनि हामीमा विश्वास जगाउनु पर्नेछ। कतिपय कुराहरू हाम्रो यो सामान्य मन भन्दा परको भएकोले सम्यक भगवान बुद्धहरूको वचनलाई साक्षी मानेर पनि विश्वास गर्नुपर्ने हुन्छ। त्यसो भएकोले कर्म हेतु फलको बारेमा बुझ्न नितान्तै जरुरी छ र यसमा विश्वास जाग्नलाई तपाईँ आफै पनि साक्षी हुनुहुन्छ। जस्तो तपाईँको मनमा रिस आयो रे, रिस आयो, रिस आउन साथ रिसले दिने फल भनेको त मानसिक अस्वस्थ, शारीरिक अस्वस्थ, वातावरणलाई बिगार्ने नै हो। यो त प्रष्टै छ। रिस त तपाईँलाई पनि मन पर्दैन होला। रिस आएको बेलामा ऐना त हेर्नुहुन्न होला। यदि रिस राम्रो हुँदो हो त हामी ऐना पनि हेर्थ्यौँ होला। रिस आउँदाखेरि मेरो अनुहार कस्तो राम्रो हुन्छ होला भनेर ऐना पनि हेर्थ्यौँ होला। तर रिस आएको बेलामा हाम्रो शारीरिक अवस्थाले भयानक रूप लिइरहेको हुन्छ, मानसिक अवस्थाले त लिएकै हुन्छ, वचन पनि कडा हुन्छ। त्यसकारण यो कर्म हेतु फल अनुसार रिस चाहिँ ठुलो ठुलो घात पुर्याउने तत्त्वहरूमध्ये एकदमै ठुलोमा पर्दछ। त्योभन्दा ठुलो पाप चाहिँ छैन भने पनि हुन्छ, रिसभन्दा ठुलो पापै छैन भने पनि हुन्छ। त्यसकारण यो कुरालाई बुझेर सही ढङ्गले एक एक गरी केलाएर हेरेर, चिन्तन गरेर, मनन गरेर अनि अभ्यास गरेपछि मात्रै असली कर्महेतु फलप्रतिको सम्यक दृष्टिको उदय भएर आउँछ। यत्तिकै त आउँदैन। मैले कर्म हेतु फलमा विश्वास गरेँ भनेर मात्रै, शब्द मात्रैले त भनेर मात्रै त पुग्दैन। यसलाई अति नै गहिरेर लानुपर्ने हुन्छ। सानो उदाहरण, रिस आइ नै सकेपछि त हामीले त्यसलाई कन्ट्रोलै गर्न सक्दैनौँ। हाम्रो तन मन वचन टाकटुकै रिसको अधीनमा हुन्छ। हामी रिसाउन चाहँदैनौँ र पनि रिसको पकडमा आइसकेपछि हामी विवश भएर उसले जे जे भन्न लगायो, जे जे गर्न लगायो, जे जे सोच्न लगायो, हामी त्यही गर्न पुगेका हुन्छौँ। त्यस्तो शक्तिशाली रूपमा उदय हुन्छ रिस। त्यसकारण त्यो रिस जाग्नुभन्दा पहिला नै रिसको कारण के हो, के कारणले रिस आउने गर्दछ, रिसको आमा बाउ को हो, यो रिसलाई कसले जन्म दिएको हो, यो रिस रहन्छ कहाँ भन्ने कुराहरू चाहिँ एक एक गरेर केलाएर हेर्नुपर्ने हुन्छ। र मोटामोटी रूपमा भन्नुपर्दाखेरि रिस चाहिँ विभिन्न भौतिक वस्तुहरूबाट पनि रिस आइरहेको हुन्छ, मानसिक सोच विचारहरूलाई लिएर पनि रिस आइरहेको हुन्छ। रिस आउनलाई त्यो रिस आउने ठाउँ नराम्रो हुनुपर्छ भन्ने पनि छैन, राम्रो हुनुपर्छ भन्ने पनि छैन, जहाँ कतैबाट पनि रिस जाग्न सक्छ। त्यसकारण रिस कति बेला जाग्छ भन्दाखेरि योभन्दा पहिला कति कति अवधिसम्म रिस जाग्दैन भन्ने कुरा बुझ्नुपर्छ। साथीभाइहरू, जबसम्म तपाईँको मन सन्तुष्टिमा कायम रहन्छ, सन्तुष्टि भएर जिएको हुन्छ, त्यति बेलासम्म रिस जाग्दैन। जब मन चाहिँ सन्तुष्टिपनबाट भड्किन्छ, अर्थात् सन्तुष्टि भइरहेको अवस्थामा असन्तुष्टिमा पुर्याउने घटनाले त्यहाँ स्थान लिन्छ, तब मन चाहिँ सन्तुष्टिपनबाट बदलिएर असन्तुष्टि हुन पुग्छ। मन असन्तुष्टि तब हुन्छ जब त्यहाँ अविश्वासका कुराहरू भइरहेका हुन्छन्। अविश्वास, आफूलाई विश्वास नलाग्ने कुराहरू हुन्छन्, अविश्वास। मनको असन्तुष्टि, अविश्वासबाट चाहिँ घृणा पैदा हुन्छ। घृणा चाहिँ मन नपर्ने खालको हुन्छ, घृणा पैदा हुन्छ। त्यो घृणा नै रिसलाई तत्कालै जन्म दिने तत्त्व हो। पहिला असन्तुष्टि, अविश्वास, त्यसपछि घृणा, त्यसपछि रिस, रिसले गर्ने पाप कर्म। त यस्तो खालको लहरबाट चाहिँ रिस आइरहेको हामीले पाउँछौँ। त्यसकारण धम्म साधना गर्ने साधक साधिकाहरूले यो बुझ्न जरुरी छ कि मैले मेरो जीवनमा कुनै पनि हालतमा रिस आउने अवसर दिने छैन। मेरो मनलाई मैले हरदम हर पल हर क्षण सन्तुष्टिमा कायम राख्नेछु भने बिहानै उठेर प्रण गर्नुपर्छ, अथक प्रण गर्नुपर्छ। भगवान बुद्धहरूलाई साक्षी मानेर, बोधिसत्वहरूलाई साक्षी मानेर, अरहत सङ्घ गणहरूलाई साक्षी मानेर प्रतिज्ञा गर्नुपर्छ कि यो 24 घन्टा अहोरात्र, एक दिन एक रात, यो 24 घन्टामा मेरो मनलाई कुनै पनि हालतमा असन्तुष्टि हुनु दिने छैन भनेर चाहिँ एकदम बलियोसँग यो खालको धारणा तपाईमा छ भने रिसले त्यति विनाश गर्न सक्दैन। रिस त आउँछ, आइहाले तापनि त्यसले त्यति विनाश हुने खालको काम गर्न सक्दैन। त्यसकारण हरेक दिनको बिहान ओछ्यानबाट उठ्न साथै अथवा बिउजन साथै यो प्रतिज्ञा गर्नुपर्छ कि यो दिनभरि मेरो मनलाई असन्तुष्टि हुन दिने छैन, कुनै पनि हालतमा म सन्तुष्टिमै कायम रहनेछु भन्ने खालको सोच विचारलाई विकास गर्दै लानुपर्छ साथै साथीहरू। नत्र भने यति सजिलोसँग रिसलाई फ्याँक्न त सकिँदैन। त्यसकारण रिस परित्याग गर्नुको लागि यसरी लैजानुपर्छ। अर्को एउटा कारण छ फेरि रिसलाई हटाउनको लागि चाहिँ मैत्री भावना। रिस त त्यहाँ जाग्छ जहाँ घृणा मन नपर्ने भएर आउँछ, तब मात्रै रिस जाग्ने हो, यत्तिकै रिस जाग्दैन। मन नपर्ने कुराहरूले वरिपरि घेरिरहेपछि मात्रै रिस जाग्ने हुन्। यसको लागि तपाईँले यसलाई मन पर्ने वातावरण बनाउनुपर्छ, चाहे व्यक्ति होस् चाहे भौतिक संरचना होस्, हैन, मन पर्ने वातावरणमा तपाईँ रमाउनुपर्छ। मन पर्ने वातावरण रमाउनलाई तपाईँले मन पर्ने वातावरण बनाउनुपर्छ। त्यो आफै बनेको हुँदैन, त्यो मनले बनाउनुपर्छ। मनलाई तालिम दिएर बनाउनुपर्छ। मनलाई तालिम कसरी दिने त भन्दाखेरि चाहिँ यसलाई सम्यक भवनको मार्गमा मैत्री भावना भनेर आज्ञा भएको छ। मैत्री भावनाको साधना तपाईँले कमसेकम दिनको एकपल्ट मात्रै गर्दै लैजानु भएको छ भने रिस आउने अवसर पाउँदैन। किनकि मैत्री भावना यस्तो एउटा चाहिँ अभ्यास साधना हो जसले हरदम हर क्षण हर पल राम्रो सुहाउँदो मनपर्दो वातावरण बनाइरहेको हुन्छ, हैन। मैत्री भावना गर्ने व्यक्तिहरूको अगाडि दुश्मन भन्ने हुँदैन, शत्रु भन्ने उसले कसैलाई पनि देख्दैन। हरेक व्यक्ति, चाहे त्यो मानिस होस् चाहे पशु प्राणी नै किन नहोस्, आफ्नो नजिकको भएको उसले पाउँछ। आफ्नो नजिकको पनि यति नजिकको कि आफूलाई धेरै पटक मद्दत दिएको, धेरै पटक आफ्नो लागि उसले ज्यान समेत समर्पण गरेको, त्यस्तो हिसाबले मैत्री भावना गर्नेले हरेक प्राणीलाई यसरी हेर्दछ। उसको ज्यानलेवा व्यक्ति भए तापनि उसलाई पनि नजिकको आफ्नो हितकारी, आफ्नो शुभचिन्तकको रूपमा नै उसले स्वीकार गर्छ। कसले? जो व्यक्तिले मैत्री भाव गर्छ। र यो मैत्री भावको विकास गर्दै लान सकेको अवस्थामा त्यहाँ कुनै पनि कुरामा अविश्वास, असन्तुष्टि, घृणा पैदा हुने छैन। त्यसैले चाहिँ रिसलाई आउन नदिनुको लागि यस्ता वातावरणहरूमा रहेर साधक साधिकाले साधना गर्नुपर्ने हुन्छ मैत्री भावनाको। अब मैत्री भावनाको साधना गर्ने धेरै विधि विधानहरू छन्। त्यसमध्ये हामी जस्तो भर्खरका सिकारुहरूको लागि चाहिँ मैत्री भावना गर्नलाई सजिलो चाहिँ सबभन्दा पहिला तपाईँले एउटा चाहिँ हैन शान्त वातावरणमा हैन नरम कुसनमा आसन ग्रहण गरेर बस्नुहोला। आसन ग्रहण गर्दाखेरि चाहिँ अब सक्यो भने आफ्नो शारीरिक अवस्था ठिक छ भने भगवान बुद्धले जस्तै यसरी खुट्टालाई वज्रासन गरेर बस्न सक्नुहुन्छ। अब कतिपयहरूको शारीरिक अवस्था ठिक छैन, त्यसरी बस्यो भने खुट्टा कटकट खान्छ, गाह्रो पर्छ भने चाहिँ खुट्टालाई जसरी राखे पनि भयो, तर मेरुदण्ड चाहिँ सिधा गर्नुपर्छ। ढाडको हाडलाई चाहिँ सिधा गरेर राख्नुपर्ने हुन्छ। यसरी राखेर अनि मैत्री भावना गर्ने साधक साधिकाले सबै प्राणीहरूप्रति, वातावरणहरूप्रति, निर्जीव रुखहरू, घाँसहरू, पानीका झरनाहरू सबैप्रति एकदम मैत्री भावले हेर्नुपर्छ। पवित्र दयामायाको भावलाई यहाँ मैत्री भाव भनियो। त्यो हिसाबले हेरिदिनुपर्छ। र त्यो हिसाबले हेरेर अनि यदि तपाईँ सम्यक भगवान बुद्धको मार्गमा हुनुहुन्छ भने त्रिरत्नको शरणमा जाने, हैन? त्यसपछि सबैको कल्याणको लागि, सबैको भलो हुनुको लागि, यहाँ सबै भन्नाले के बुझियो, चाहे त्यो आफन्त होस्, चाहे त्यो तपाईँप्रति शत्रुभाव राख्ने होस्, चाहे त्यो तपाईँलाई नचिन्ने होस्, जोसुकै सबैप्रति मैत्री भाव राखेर अनि सबभन्दा पहिला 21 पल्ट श्वास प्रश्वासको ध्यान गर्नुपर्छ। पहिला 21 पल्टको गन्ती राख्नुभन्दा पहिला श्वास प्रश्वासलाई आफ्नै रफ्तारमा चल्न दिनुपर्छ। कुनै पनि जबरजस्ती, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गलाई जबरजस्ती कसी कसाब गर्नु हुँदैन। खुलस्त पारेर सिधा भएर बसेको हुनुपर्छ। अनि एकछिन पर्खनुपर्छ। श्वास प्रश्वासलाई आफ्नै रफ्तारमा जबसम्म चलिरहेको महसुस हुँदैन तबसम्म पर्खेरै भए पनि श्वास प्रश्वासलाई प्राकृतिक रूपमा चल्नु दिनुपर्छ। जब श्वास प्रश्वास आफ्नै रफ्तारमा चल्न थाल्यो भनेर आफूलाई अनुभूति भयो भनिसकेपछि अब मनै मनले यो नाकको प्वालको छेउतिर मनलाई त्यहाँ कायम राख्नु। त्यो कसरी कायम रहन्छ भन्दाखेरि सास आएको, सास बाहिरबाट तान्दाखेरि चिसो महसुस भएकोलाई पनि जानिदिनु, सास भित्रबाट बाहिर जाँदाखेरि तातो भएर गएको पनि जानिदिनु, त्यो महसुस गर्नु हो। यसरी सास आएको सास गएको आफै चल्न दिनु प्राकृतिक रूपमा। तपाईँले सास लामो तान्ने, लामो फेर्ने, छोटो छोटो फेर्ने त्यसो होइन, त्यसलाई आफ्नै रफ्तारमा चल्न दिइसकेपछि त्यो सास प्रश्वासलाई हेर्ने हो। तन मन टकटुक्कै तपाईँको शक्ति चाहिँ त्यहाँ फोकस गर्ने हो। एकाग्रत भएर, एकचित्त भएर यहाँनिर मन राख्ने। सास आयो, सास गयो, एक पटक भयो भनेर मनै मनले गनिदिनु। सास आयो गयो, दुई पटक आयो गयो, तीन पटक। यस्तो रफ्तारले 21 पटकसम्म लैजानुपर्छ। 22 पटक जानु हुँदैन, 20 पटकमा छोड्नु हुँदैन, 21 पटक चाहिन्छ। 22 पटक र 20 पटकमा भयो भने फेरि मन भड्किने कारण बन्न जान्छ। त्यसकारण 21 पटक नै। यदि गल्तीमा तलमाथि पर्यो, गणनामा बिराइयो भने फेरि सुरु गर्नुपर्छ। नबिराइकन 21 पल्ट जस्ताको तस्तै दुरुस्तै हिसाबले औँलामा गर्न हुँदैन, मनै मनले गर्ने हो, तर नबिराइकन गर्नेको हुनुपर्छ। सुरु सुरुमा त अप्ठ्यारो हुन्छ, तर तपाईँले अभ्यास साधना गर्दै गएपछि त्यति गाह्रो हुँदैन। 21 पटकसम्म ठिक्कसँग भएपछि अब तपाईँको मन एकाग्रत भयो, एकचित्त भयो भनेर जान्नुपर्छ। त्यो जान्ने ज्ञान आउनुपर्छ। त्यसपछि अब मैत्री भावना गर्नुपर्छ। मैत्री भावना भनेको चाहिँ अब सबैलाई गर्ने हो। यदि सुरुमा सबैलाई गर्न गाह्रो छ भने तपाईँले एकदमै माया गर्ने व्यक्ति को हुनुहुन्छ? तपाईँको शुभचिन्तक, तपाईँलाई जीवनमा मद्दत दिने मद्दतगार को छन्? त्यो बाउ हुनसक्छ, आमा हुनसक्छ, आफन्त को छन्? त्यस्तो एउटा व्यक्तिबाट सुरु गरे पनि हुन्छ। आफ्नो अगाडि सम्झेर उसले तपाईँलाई लागेको गुणलाई सम्झिनुपर्छ। उसले मलाई यसरी मद्दत दियो है, यसरी मलाई चाहिँ गुण लागेको छ है भनेर एक एक गरेर सम्झनु पर्ने हुन्छ। त्यो तपाईँले आफ्नो अगाडिपट्टि आफ्नो बुबालाई सम्झेर यो साधना गर्न सक्नुहुन्छ, आमालाई सम्झेर गर्न सक्नुहुन्छ, आफ्नो परिवारलाई, नातागोतालाई, कुटुम्बलाई, जसले तपाईँको लागि मद्दत दिइरहेको छ त्यस्ता व्यक्तिहरूलाई बाट सुरु गर्नु, प्रारम्भ गर्नुपर्छ। त्यसपछि गएर जब आफन्तप्रति मैत्री भावना राम्रैसँग जागेर आयो, तपाईँ त्यसमा पास हुनुभयो भने अनि त्यही मैत्री भावनालाई अलिकति शत्रुप्रति, जो तपाईँलाई शत्रु ठान्छ, तपाईँलाई घृणा गर्छ, त्यस्ताहरूलाई सम्झेर उनीहरूप्रति मैत्री भावना गर्नु, यिनीहरूले सुख पाउन्, सुख पाउने काम गरून् भनेर मैत्री स्मरण गर्नु। शत्रुले पनि मैत्री भावना गर्न सफल भयो भने अब रह्यो कुरा तटस्थ, जो तपाईँले चिन्नुहुन्न, तपाईँले दुःख पाएकोमा उसले चासो दिँदैन, तपाईँले सुख पाएकोमा उसलाई चासो छैन, को हो को हो जस्तो गर्छ, त्यस्ता तटस्थ हुन पुगेका नचिनेकाहरूलाई लिएर पनि मैत्री भावना गर्नु। यो तिनैवटामा मैत्री भावना गर्न पास भइयो, साँच्चैकै मैत्री ध्यान जागेर आइरहेको छ भने वल्ती त्यो ध्यान जागेर आउनुपर्छ। यो ध्यान जागेर आइसकेपछि अब तपाईँले दसैँ दिशामा हेरेर मैत्री भावना गर्नु। पूर्वपट्टि हेरेर, अब ध्यान गर्दाखेरि पूर्वपट्टि भन्दाखेरि के बुझ्यो भन्दाखेरि घाम झुल्किनेपट्टि भनेको होइन है। फेरि ध्यान गर्दाखेरि पूर्वपट्टि साधक साधिकाको आफ्नो अगाडिपट्टिलाई पूर्व भनिन्छ। आफ्नो अगाडिपट्टिकै हेरेर मैत्री भावना गर्नु। त्यहाँ दक्षिणपट्टि, पश्चिमपट्टि हेरेर, उत्तरपट्टि हेरेर गएर चारै दिशामा हेर्न पर्ने भयो। त्यसपछि अर्को चार दिशान्तर हैन, पूर्व दक्षिण, दक्षिण पश्चिम, पश्चिम उत्तर, उत्तर पूर्व हेरेर, फेरि माथि हेरेर, फेरि तल हेरेर, दसैँ दिशामा हेरेर चाहिँ मैत्री भावना गर्ने हैन। पहिला चाहिँ एक एक आफन्त, शत्रु र तटस्थ तीन वर्गमा राखेर मैत्री भावना गर्ने। त्यसपछि सबैलाई एकमुष्ट रूपमा पूर्व हेरेर, पश्चिम हेरेर, दसैँ दिशामा हेरेर मैत्री भावना गर्ने दोस्रो चरणमा। तेस्रो चरणमा चाहिँ तौलिनको माध्यमबाट, लेनदेनको माध्यमबाट मैत्री भावना गर्ने। लेनदेनको माध्यम भन्नाले के बुझियो त भन्दाखेरि आफूले पाएको सुख समृद्धिहरू, कुशल मूलहरू टाकटुकै ती दुःखी प्राणीहरूलाई दिएको सम्झने। कसरी सम्झने, कुन माध्यमबाट भन्दाखेरि श्वास प्रश्वासबाट। श्वास फेर्दाखेरि सेतो प्रकाश भएर गएर तपाईँसँग भएको जति पनि सकारात्मक कुराहरू छन् टाकटुकै सेतो प्रकाश भएर गएर अलिकति पनि कन्फ्युजन नगरिकन टाकटुकै सर्लक्कै उनीहरूले दिएको र उनीहरूले त्यसलाई चाहिँ उपभोग गरेको, उपभोग गरेर उनीहरू चाहिँ खुसी सन्तुष्ट भए भन्नेसम्म पुग्नुपर्छ। जब सास लिँदाखेरि उनीहरूको समस्या, उनीहरूको पीडा, उनीहरूका पाप कर्महरू टाकटुकै नडराइकन कालो मुस्लोको रूपमा आफूले सर्लक्कै लिएको महसुस गर्ने। यसरी मने मने एकपटक भयो भन्ने एवं रीतले 21 पटकसम्म तौलिनको अभ्यास गर्ने। यदि त्योभन्दा बढी गर्न मन लागेको छ भने फेरि त्यसलाई फेरि गन्तीलाई दोहोऱ्याएर फेरि लैजान सक्नुहुन्छ। यदि गन्ती गर्न मन लागेन भने सिधै सास छोड्दाखेरि आफ्नो सुख अरूलाई समर्पण गरेको, सास लिँदा अरूको पीडा आफूले स्वीकारेको लाई लिएर मैत्री भावना गर्ने हो। यस्तो किसिमले तपाईँको यो कठोर मन, ढुङ्गा जस्तो मन चाहिँ पगाल्दै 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 अति कोमल कमलको फुल जस्तो बन्दै जानेछ। जब कमलको फुल देखेर सबैलाई खुसी लाग्छ, फक्रेको कमलको फुल, मगमग मग बास्ना आएको कमलको फुल, हिलोबाट मुक्त भएर रहेको कमलको फुल कलकलाउँदो देखेर कसको मन पो आनन्दित नहोला, हैन? त तपाईको मैत्री भावना पनि पवित्र कमलको फुल जस्तो भएर आएको हुनुपर्छ। अनि यो मैत्री भावनामा पास हुँदै गएपछि अनि करुणा भन्ने हुन्छ। अब मैत्री र करुणा उस्तै उस्तै हो, अलिकति फरक पर्छ, यसको आकारमा अलिकति फरक पर्छ। मैत्रीले के चाहन्छ? मैत्रीले चाहन्छ सबैले सुख पाउन् भन्ने चाहन्छ। सुख पाउनको लागि के चाहन्छ? सुख पाउने काम गरून् भन्न चाहन्छ। भने करुणाले के चाहन्छ भनेपछि सबै दुःखबाट मुक्त हुन् भन्ने चाहन्छ। दुःखबाट मुक्त हुनुको लागि दुःख पाउने काम नगरून् भन्न चाहन्छ। चाहना यस्तो फरक छ नि त। त्यसकारण मैत्री पास भएपछि करुणा त आफसे अब आउने भयो। करुणा आइसकेपछि अब बोधिचित्त त आउने नै भयो। मैत्री र करुणाले आँटेको काम तब मात्रै पुरा हुन्छ जब बोधिचित्त उत्पाद हुन्छ। त्यो काम पुरा गर्नको लागि नै सम्यक सम्बुद्धको पद प्राप्ति गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो मैत्री र करुणाले आँटेको काम फत्ते हुन्छ। र मैत्री र करुणाले आँटेको कामको परिपूर्णता दिनको लागि बुद्ध हुन जरुरी छ। बुद्ध हुनको लागि बोधिचित्त अरे प्रतिज्ञा, त्यो मैत्री र करुणाले आँटेको कामलाई मैले फत्ते गरेरै छोड्छु, पूर्णता दिएरै छोड्छु भन्ने साहस, हिम्मतलाई नै यहाँ के भनियो त? बोधिचित्त भनियो। बोधिमा पुर्याउने चित्त भनेको यहाँ चित्त मात्रैको कुरा होइन, साहस, हिम्मत, आँटलाई लिएर भनिएको हो। त्यसकारण महायान परम्परामा सही धर्मको सुरुवात नै मैत्री करुणाबाट हुने गर्छ। अब त्यो बुद्धत्वमा पुग्नै पर्छ भनेर साहस त जुटाइयो, आँट त ल्याइयो, अब रोकेको केले छ त? रोकेको एउटै कुराले छ, त्यो मिथ्या दृष्टि, गलत धारणा, अन्धविश्वास, मिथ्या दृष्टिले नै छेकेको छ। यो मिथ्या दृष्टिलाई हामीले चाहिँ निभाउन सक्यो, यसलाई अन्त गर्न सक्यो भनेदेखि अनि सम्यक दृष्टि, सम्यक दृष्टिबाट नै मिथ्या दृष्टिलाई हटाउन सक्ने भएकोले अब त्यहाँ सम्यक दृष्टिको जरुरी पर्छ। त्यसकारण सम्यक भगवानको मार्गमा सम्यक दृष्टि दुई किसिमका छन्। र कर्म हेतु फललाई लिएर गरिने सम्यक दृष्टि, जुन सम्यक दृष्टिको प्रभावले हामीलाई निर्वाणै पुर्याउन नसके तापनि कमसेकम सुगति, मान्छे र स्वर्गको वास चाहिँ अवश्य गराउँछ कर्म हेतु फलको सम्यक दृष्टिले। तर त्यति मात्रैले सम्यक सम्बुद्धत्वमा त पुर्याउन सक्दैन। सम्यक सम्बुद्धत्वमा पुर्याउनलाई त्योभन्दा माथिको अर्को सम्यक दृष्टिको आवश्यक पर्छ। अर्को सम्यक दृष्टि भनेको चाहिँ के हो त भन्दाखेरि यो भव संसारको जरोलाई काट्ने मञ्जुश्रीको धारिलो तलवार जस्तो हो, ज्ञानको तलवार। त्यो सम्यक दृष्टिको आवश्यक पर्छ साथी साथीहरू। त्यो सम्यक दृष्टि नभइकन अहिले मैत्री करुणाले आँटेर बोधिचित्तले साहस गरेको, हिम्मत गरेको कुरालाई त्यो सम्यक दृष्टि नभइकन पुरा गर्न सक्दैन। त्यसैले त्यो सम्यक दृष्टि हामीलाई चाहियो भन्ने भएकोले त्यो सम्यक दृष्टिको लागि नै हामीले के चाहियो त? विपश्यना ध्यान गर्नु पर्यो। विपश्यना ध्यानबाट मात्रै त्यो सम्यक दृष्टि प्राप्त गर्न सकिन्छ। मैत्री करुणा आदिको ध्यानहरूबाट मात्रै त त्यो सम्यक दृष्टि अझै पनि प्राप्त गर्न सकिँदैन। त्यो चाहिन्छ। मैत्री करुणा नभई त त्यो सम्यक दृष्टि पाउँदै पाउँदैन। तर मैत्री करुणा मात्रैमा सीमित रहेर अगाडि बढ्न सकिएन भने फेरि कुरो अपुरो हुन्छ, हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यसैले बोधिचित्त, मैत्री करुणा र सम्यक दृष्टि, यो तीनटा कुरालाई साथसाथमा लिएर गएर अनि पारमिताको साधना अभ्यासबाट नै अनि हाम्रो लक्ष्य पुरा, हामी त्यो बिन्दुमा पुग्न सक्छौँ। त्यो त्यस्तो बिन्दु हो जहाँ पुगिसकेपछि तपाईको लागि सदाको सदा सर्वदा महासुख प्राप्त हुन्छ। त्यहाँ कुनै पनि खोट हुने छैन, त्यहाँ आँसुको धारा बग्ने स्थानै छैन, रगतको खोला बग्ने स्थानै छैन, मरेर शमशान घाट बनाउनु पर्ने पनि छैन। सदाको लागि परम शान्त अवस्थामा पुग्छौँ। परम शान्तमा मात्रै पुग्ने होइन, यो भव संसार अन्त नहुन्जेलसम्म अरूको हित पनि गरि नै रहेको हुन्छ निर्बाध रूपमा। निर्बाध भन्ने बुझ्नुहुन्छ नि, यहाँ अनाभोग भन्ने शब्द प्रयोग भएको छ। भोट भाषामा भेमे लुन्डुप, अनाभोग अर्थात् बिना प्रयत्न, प्रयत्नै नगरिकन पनि अरूको हित त भइरहेको हुन्छ। पहिला पहिला हाम्रो गाउँघरतिर यसो मान्छे मर पर हुँदाखेरि पुण्य कमाउने आशयले मान्छेहरूले बिसाउन बनाउँथे, अनि त्यहाँ रुख वृक्षहरू रोप्ने गर्थे। अनि भारी बोकेर आएका व्यक्तिहरू त्यो रुखमुनि बसेर रुखले छारिदिन्थ्यो। त्यस्तै हो, त्यो बिन्दुमा पुगिसकेपछि तपाईँ त्यो रुख बन्नुहुन्छ जुन चौतारीमा रहेर बिना प्रयत्न अरूलाई छारिदिरहेको हुन्छ। त्यो बिन्दुमा पुगेपछि जसले हामीले के भन्छौँ, बुद्धत्व प्राप्ति, सम्यक सम्बुद्ध बनेका अरे। र त्यो अवस्थाको निर्वाणलाई अप्रतिष्ठित निर्वाण भनेर महायान पिटकहरूमा, महायानका त्रिपिटकहरूमा यसरी उल्लेख भएको पाउँछौँ। त्यसकारण आफू पनि भवसंसारबाट टट्ट नै मुक्त हुने र अरूलाई पनि भवसंसार अन्त नहुन्जेलसम्म अरूको हित गरेर रहिरहने अवस्था प्राप्त गर्नु हो। हेर्नु है, त्यसकारण महायान पद्धतिको विपश्यना ध्यानबाट पुग्ने लक्ष्य भनेको त्यो हो। र यो प्रक्रियामा साधक साधिकाले अगाडि बढ्दाखेरि जब तपाईमा मैत्री करुणाको भाव पहिल्यैदेखि आइरहेको छ नि, कतिपय बालबच्चाहरू जन्मैदेखि नै यसो किरा फट्याङ्ग्रा मार्न हिचकिचाउने, किरा फट्याङ्ग्रा नमार्ने, कुल्चेर नहिँड्ने, यस्तो पनि हुन्छ नि। त्यो चाहिँ आफ्नो पूर्व पारमी हैन, पूर्वजन्मबाटै अभ्यास गर्दै आएको हो नि त। त्यसलाई के भन्छन् यताको भाषामा, हुने बिरुवाको चिल्लो पात भन्ने त्यो हो। हुने बिरुवाको चिल्लो पात भनेपछि यो जुनीको कुनै पनि मेहनत, कुनै पनि सिक्ने काम नगरिकनै स्वतः जन्मैदेखि नै त्यस्तो गरेर पनि आएका हुन्छन्। मैत्री करुणा भएर आइसकेपछि अब उसले चाहिँ बोधिचित्तलाई लिनुपर्ने हुन्छ। बोधिचित्त लिएर बोधिसत्व बन्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मार्गक्रममा जानुपर्छ। मार्गक्रम हैन, यसमा भगवानको मार्गमा अभ्यास गर्नुपर्ने चारवटा मार्ग छन् र फल प्राप्तिको एउटा मार्ग गरेर पाँचवटा मार्ग छन्। अभ्यास गर्नुपर्ने चार मार्ग कुन कुन हो त? सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्ग रे। अनि त्यो अभ्यास गरे बापत प्राप्त हुने फलको मार्ग चाहिँ अशैक्ष मार्ग, त्यो चाहिँ बुद्धभूमि भयो।
बुद्ध भएपछि अब सिक्नु केही परेन, के पनि मेहनत गर्नु पर्दैन, कुनै पनि परिश्रम गर्नु परेन, निर्बाध रूपमा अर्को हित निरन्तर रूपमा भइ नै रहेको हुन्छ। र त्यो अवधिमा पुग्नुको लागि चाहिँ तपाईँ सबभन्दा पहिला सम्भार मार्गमा प्रवेश गर्नुपर्छ। र महायान पद्धतिमा सम्भार मार्गमा कहिले प्रवेश हुन्छ त, यसको सिमाना के हो भनेर भन्नुपर्दाखेरि सम्भार मार्गमा प्रवेश गर्नको लागि अहिले भने जस्तै तपाईँमा मैत्री करुणा हुन पर्यो र म बुद्धत्व प्राप्त गरेरै छोड्छु भने आँट हिम्मत साहस भएका बोधिचित्त हुनु पर्यो। जुन दिन तपाईँ त्यो प्रतिज्ञालाई अवलम्बन गर्नुहुन्छ, म बुद्ध बनेरै छाड्छु भनेर भगवान बुद्धहरू, कल्याणमित्र गुरुजनहरूलाई साक्षी राखेर तपाईँले 3 पटक प्रतिज्ञा गरेर चाहिँ यसलाई स्वीकार्नुहुन्छ। त्यो स्वीकार्य गरेको क्षण पलबाट तपाईँ सम्भार मार्गमा प्रवेश गर्नुभयो। त्योभन्दा पहिला जेसुकै मैत्री करुणा भए पनि त्यो चाहिँ सम्भार मार्गमा अझै पनि प्रवेश भएको छैन भनेर जानिदिनु। र जुन दिन तपाईँले त्यो साहस आँटलाई प्रस्तुत गरेर भगवान बुद्धहरूको अगाडि प्रतिबद्धता जताउनुहुन्छ र त्यो क्षणबाट तपाईँ सम्भार मार्गमा प्रवेश गरेको भयो। अब सम्भार मार्गको चाहिँ 3 श्रेणी हुन्छन्, पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी। यो 3 श्रेणीभित्र यो 3 श्रेणी पार गर्दै जाँदाखेरि तपाईँले समथ ध्यान टाकटुकै पुरा गरेको हुनुपर्छ, विपश्यना ध्यान सतिपट्ठान जस्ता टाकटुकै पुरा गरेको हुनुपर्छ, यति पुरा गरेको हुनुपर्छ। यो समथ र विपश्यना ध्यान तब मात्रै पुरा गरेको हुन्छ जब तपाईँले कर्म हेतु फलमा विश्वस्त भएर लागेको हुनुपर्छ। कर्म हेतु फलमा विश्वस्त भएन भने यी अभ्यासमा फेरि धमिलो बनाउँछ। त्यसकारण कर्म हेतु फलप्रतिको सम्यक दृष्टि तपाईँमा हुनुपर्छ। त्यो भनेको के त भन्दाखेरि गलत कर्मले गलत फल दिनेमा विश्वस्त हुनु पर्यो, राम्रो कर्मले सुखदायक फल दिनेमा विश्वस्त हुनु पर्यो। यो कुरामा पक्का हुनु पर्यो, हैन? अहिले हामीले यताउता विभिन्न कानुनहरू, मान्छेले बनाएको नियम कानुनहरूमा हामी बचौँला, बच्न सकिएला, तर कर्म हेतुको फलमा, कानुनमा कोही पनि बच्न सक्दैन भन्नेमा विश्वस्त हुनु पर्यो। यसमा विश्वस्त भएपछि तपाईँको जीवनबाट कुनै पनि राम्रो वातावरणमा चोट पुग्ने छैन। वातावरण सबै राम्रो भएर जान्छ, राम्रो वातावरणको विकास हुँदै जान्छ। त्यो विकास भएपछि शरीर स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ। त्यसले गर्दाखेरि मनमा शान्त हुन्छ, मनको चञ्चलापन दूर भएर जान्छ, मन आफ्नो सही घरमा फर्किन्छ र मन एकाग्रत हुन्छ। त्यसपछि गएर भव संसारको दुःखको जरो नै काट्ने हो भने त्योभन्दा माथिल्लो स्तरको विपश्यना ध्यान अपनाउनु पर्ने हुन्छ। त्यो माथिल्लो स्तरको विपश्यना ध्यान चाहिँ भर्खरका सिकारुहरूलाई यो गाह्रो पर्छ, किनभने यो उसले पचाउन सक्दैन। पहिला उसलाई यो अहिलेको जुन कर्म हेतु फलप्रतिको विश्वासहरूको अभ्यासबाट तालिम दिँदै लानुपर्छ। भर्खर जन्मेको बच्चाले दाल भात त खान सक्दैन, उसलाई त पहिला आमाको दुध खुवाउनुपर्छ। बिस्तारै लिटोहरू खुवाउँदै गएपछि मात्रै उसले पच्न सुरु गर्छ। यो माथिल्लो स्तरको विपश्यना ध्यान पनि त्यस्तै हो। पुण्य र ज्ञान कमजोर भएका व्यक्तिहरूले यो ध्यानलाई सुरुमा पचाउन गाह्रो हुन्छ। त्यसकारण स्टेप बाई स्टेप खुड्किलो हुँदै अगाडि बढ्नुपर्ने हुन्छ, अरू उपाय छैन। त्यसैले सम्भार मार्गको पहिलो श्रेणीमा रहेर कर्महेतु फललाई राम्रोसँग विश्वास गरेर अनि त्रिरत्नको शरणमा गएर बोधिचित्त उत्पाद गरेर अनि अभ्यासमा जुट्नुपर्छ। अभ्यासमा जुट्नु भने त्यो अभ्यास के हो भन्दाखेरि त्रिरत्नको शरणमा गएर बोधिचित्त लिइसकेपछि तपाईँ त्यो अनुशासनमा रहनु हो। त्यो अनुशासनमा रहनु नै अभ्यास हो, त्योभन्दा छुट्टै अभ्यास भन्ने हुँदैन। त्यो अनुशासन नै अभ्यास हो, हैन? बुद्धको शरणमा गएर भगवानले आज्ञा भएको सद्धर्मको शरणमा गइसकेपछि फेरि योभन्दा महत्त्वपूर्ण अर्को कुनै बाटो छ कि भनेर ताकेर हिँड्नु त्यो अनुशासनबाट बाहिरिन्छ। सङ्घको शरणमा गइसकेपछि सम्यक भवनको मार्गमा लागेका सत्सङ्गलाई छोडेर फेरि अरू काहीँ केही पाउला कि भनेर गयो भने अनुशासनबाट बाहिरियो। त्यसकारण त्रिरत्नको शरणमा गएर सही अनुशासनमा रहनु नै यही अभ्यास हो। त्यसपछि बोधिचित्तलाई परिग्रहण गरेर बोधिसत्वको अनुशासनमा रहनु नै अभ्यास हो। योभन्दा छुट्टै अभ्यास छैन। अनुशासन नै अभ्यास हो। तपाईँ जबसम्म त्यो अनुशासनको घेराभित्र हुनुहुन्छ तबसम्म तपाईँको तन मन वचन सुरक्षित रहेको हुन्छ। जसरी तपाईँको करेसा बारीमा रोपेको सागसब्जीहरू जबसम्म त्यहाँ बार लगाइरहेको हुन्छ तबसम्म त्यो सुरक्षित रहन्छ। जुन दिन त्यो बार भत्कियो त्यहाँ रोपेका चिजबिजहरू असुरक्षित भए। त्यस्तै अनुशासनमा रहनु नै अभ्यास गरेको हो। त्यो अनुशासनभन्दा बाहिर अभ्यास कुनै छैन। त्यो अनुशासन भनेको के हो भने तालिम दिनु, शरीरलाई तालिम दिनु, वचनलाई तालिम दिनु, मनलाई तालिम दिनु हो। त्यसमध्ये पनि सम्यक भवनको मार्गमा सबभन्दा ठुलो तालिम त मनको तालिम हो। मनलाई सही ढङ्गले तालिम दिनु भनेको नै शरीरलाई र वचनलाई तालिम दिनु पनि सँगसँगै भइरहेको हुन्छ। मनलाई तालिम नदिएर शरीर र वचनलाई मात्र तालिम दिन थाल्यो भने त्यो भगवान बुद्धको सही धर्म हुने छैन। त्यसो भएकोले त्यो अनुशासनमा रहनु नै अहिले सम्भार मार्गमा रहनु हो। र मनलाई तालिम दिनु भनेको चाहिँ कर्म हेतु फलमा विश्वास गर्नु एउटा तालिम भयो। र अर्को मनको तालिम चाहिँ सम्यक, त्योभन्दा माथिल्लो दर्जाको सम्यक दृष्टि, जुन मिथ्या दृष्टिबाट निस्किएर सही दृष्टिमा आउनु भनिन्छ। मिथ्या दृष्टिबाट निस्केर सही दृष्टिमा आउनु को लागि सबभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो जीवनमा आउने सारा समस्याहरूको जरो के हो, यो जरो बुझ्न नितान्तै जरुरी छ। र यो जरो कहाँबाट चाहिँ यो उम्रिरहेको छ भन्दाखेरि यो जरो उम्रिने आधार भनेको त यो पञ्चस्कन्ध हो। रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार र विज्ञान स्कन्ध। यो पञ्चस्कन्धलाई नै आधार मानेर यो दुःखको जरो, समस्याको जरो आइरहेको हुन्छ। यो पञ्चस्कन्धलाई आधार मानेर कसरी यो चाहिँ अप्रिय जरो उम्रियो त, जसले हामीलाई हरदम हर पल हर क्षण पीडा दिइरहेको छ, आँसुको धारा बग्ने काम गराएको छ, रगतको खोला बग्ने काम गराएको छ, मान्छे मरेर शमशान घाट बनाउने काम गरिरहेको छ। यो चाहिँ के कारणले भयो, कसरी यो आधार बन्यो भन्दाखेरि यो पञ्चस्कन्धको सही सच्चाइ नजान्नाले वा पञ्चस्कन्धप्रति गलत धारणा राख्नाले नै यी घटनाहरू बेहोर्नु परेको हो। यदि पञ्चस्कन्धको सही सच्चाइ बोध हुने हो भने, यसलाई सही सत्य जान्ने हो भने त्यो ज्वरो यहाँबाट उम्रिनेवालै छैन, उम्रिन सक्ने छैन। त्यसकारण यो पञ्चस्कन्धको सही सच्चाइ जान्नको लागि सम्यक भगवानले सतिपट्ठान स्मृति प्रस्थान भन्ने ध्यान सिकाउनु भएको हो। साधक साधिकाहरू, स्मृति प्रस्थान ध्यानले यो पञ्चस्कन्धलाई सही सच्चाइको हिसाबले हेर्दछ, जान्दछ, अनुभव गर्दछ, अनुभूतिमा उतार्छ। कसरी हेर्छ, के केलाई हेर्छ भने पञ्चस्कन्धलाई चार भागमा बाँडेर हेर्छ। एउटा काया अनुस्मृतिले कायालाई हेर्छ, वेदना अनुस्मृतिले वेदनालाई हेर्छ, चित्त अनुस्मृतिले मन चित्तहरूलाई हेर्छ, धर्म अनुस्मृतिले ती बाहेकका अन्यलाई हेर्छ। कसरी हेर्छ भन्दाखेरि खुब नजिक गएर हेर्छ, जस्ताको तस्तै हेर्छ, खुब नजिक गएर जस्ताको तस्तै पटक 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 दोहोऱ्याइ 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 तेह्राइ तेह्राइकन हेर्छ। हेर्नु है, यो हेर्ने भनेको बाहिर पानी फोके आँखाले हेर्ने होइन, भित्री ज्ञानको आँखाले हेर्छ। यसरी हेर्दै गर्दाखेरि जुन सम्यक भगवानले आज्ञा भएको अनुशासनमा रहेर हेरेकोले उसले सही सच्चाइ देख्ने काम भइरहेको छ। जब सही सच्चाइ देख्ने काम भइरहेको छ भने त्यो जुन दुःखको जरो उम्रेको छ त्यो मेटिँदै जान्छ, किनकि त्यो त असत्यमा टिकेको छ, सत्यमा टिकेको छैन। भलै उसले पञ्चस्कन्धलाई आधार मानेको भएको भए तापनि त्यो विचार चाहिँ कुविचारमा टिकेको छ, मिथ्या दृष्टिमा टिकेको छ। त्यसैले जब पञ्चस्कन्धको सही सच्चाइ हामीलाई बोध हुँदै जान्छ, त्यो असत्यमा टिकेको जुन अविद्याहरू छन्, अज्ञानताहरू छन्, त्यसको जग भत्किँदै जानेछ भन्ने कुरा हामीलाई बोध हुन्छ। र यसरी विपश्यना ध्यानले सम्भार मार्गको पहिलो श्रेणीमा रहेर सुरु गर्नुपर्छ। सुरु कसरी गरिन्छ भन्दाखेरि सबभन्दा पहिला सुनेर गरिन्छ। सही सत्य वचन सम्यक भगवानले आजभन्दा 2500 वर्ष पहिला आज्ञा भएको सही सत्य वचनलाई अहिलेसम्म जीवन्त रूपमा, धारावाहिक रूपमा, अटुट रूपमा राख्न सफल भएका त्यस्ता महान कल्याण मित्र गुरुजनहरूबाट पहिला श्रवण गर्नुपर्छ, सुन्नुपर्छ। कसरी सुन्ने भन्दाखेरि घोप्टेको भाँडा भएर, जस्तो घोप्टेको भाँडाको दिमाग भएर सुन्नु भएन, चुहिएको भाँडा जस्तो दिमाग भएर सुन्नु भएन, बिख हालेको भाँडा जस्तो दिमाग भएर सुन्नु भएन। तिनवटा सुन्ने दोषबाट मुक्त भएर सही योग्य पात्र भएर सुन्नुपर्छ। यसरी सुनिसकेर आएको ज्ञानलाई के भनिन्छ? श्रुतमयी प्रज्ञा प्राप्त भएको भनिन्छ। त्यो श्रुतमयी प्रज्ञा तपाईँको आफ्नो ज्ञान चाहिँ होइन है, त्यो त सम्यक भगवान बुद्ध र कल्याण मित्र गुरुहरूले दिएको ज्ञान हो, तपाईँको आफ्नत्व ज्ञान चाहिँ होइन त्यो। त्यो बुद्धको ज्ञानलाई तपाईँले आफ्नो बनाउनुको लागि अर्को एउटा टेक्निक तपाईँलाई जरुरी हुन्छ, त्यो हो चिन्तनमयी प्रज्ञा। तपाईँले सुनेको ज्ञानलाई ए यो त मेरा गुरुले भने, ए यो त हाम्रो धर्मशास्त्रले भन्यो, ए यो त हाम्रो परम्परादेखि चल्दै आएको, ए यो त महान व्यक्तिले भने, ए यो त सबैले स्वीकारेको हो भन्दैमा स्वीकार्य गर्नु हुँदैन। भोलि गएर त्यहाँ धोका खान सक्छ। त्यसकारण तपाईँसँग पनि आफ्नो विवेक छ, विचार छ। आफ्नो विवेक विचारलाई प्रयोग गरेर त्यो ज्ञानको चिराफारा गर्नुपर्छ, एक एक गरेर केलाएर हेर्नुपर्छ। जसरी स्वस्थ आँखा भएको मान्छेले आफ्नो हत्केलामा राखेको हर्रोको दानालाई छर्लङ्गै देख्छ, त्यस्तै किसिमले यसलाई चिन्तन गरेर, मनन गरेर, विभिन्न प्रमाणहरू, युक्तिसङ्गतहरू प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। त्यसरी बुझेर आएको ज्ञानलाई चाहिँ चिन्तनमयी प्रज्ञा पनि प्राप्त गरिन्छ। अनि मात्रै यो ज्ञान चाहिँ अब तपाईँको भयो, तपाईँको त भयो, तर तपाईँले खाएको त छैन। त्यसलाई खानुपर्छ, त्यसलाई चाख्नुपर्छ। त्यो भावनामय प्रज्ञा। अब भावना अभ्यासमा उत्रिनुपर्छ। भावना अभ्यासमा उत्रिएर जब तपाईँलाई त्यो प्रत्यक्ष दर्शन हुन्छ, अनि त्यो अवस्थामा जुन तपाईँलाई अनुभूति जाग्छ त्यसलाई भनिन्छ सही सच्चाइ दर्शन गरेको, सही सत्य दर्शन भयो नि त। आँसुको धारा बन्द भयो, रगतको खोला बन्द भयो, हड्डीका थुप्रा जम्मा गरेर मसनघाट बनाउने काम पनि बन्द भए रे। त्यसलाई भगवानले एउटा नाम दिनुभएको छ, निर्वाण प्राप्त गरेको भनिन्छ। हो साथीहरू, आज मैले फेरि यो धर्मदेशना सुरु गरेर लाने प्रयासमा छु। हरेक शनिबार म स्वदेशमा हुँला या विदेशमा हुँला, जहाँ कहीँ भए पनि यो धर्मदेशनालाई मैले जारी राख्ने प्रयास गर्नेछु। हस् त यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनाम दे थम्जे सिपाही थम्ने ङे पे डाना फम्जे ने के गाना छे बल ठुपाई सिपे छोलेन्डो ठोलो वराइसु।